सधैँ पुरुषले मात्रै पाल्नुपर्छ छ नेपालमा, महिलाले पनि पाल्नु पर्यो नि त भनेर।
अनि ए बाउको अगाडि म त फेरि ज्वाइँसँग भन्दिनँ नि, मलाई अहिले रिस उठिरहेको छ। छोरी लगाएपछि ज्वाइँ त भन्नु पऱ्यो मैले। के हो छोरीको पारे के हो?
पऱ्यो पऱ्यो पऱ्यो
मैले पाउ पुछेर दिएको हो नि, फेरि डोला कुद्नु नपरोस् अहिले।
ल।
सुखमा राख्छु भन्छ यस्ताले।
तिम्रै बाउ धनी मान्छे मागेर ल्याउनु, बाउसँग कहिले मागेर ल्याउनु हुन्न?
अनि तपाईँ काममा पनि जानुहुन्न, 24 घन्टा घरमा बस्नुहुन्छ, कमाइ ल्याउनु पर्दैन। अब म तपाईँसँग बस्दिनँ, न त घरमा खाने चामल छ न त पैसै छ।
अनि ऊ बेला के देखेर आयो त नि?
ए तपाईँले म पाल्छु तिमीलाई सुख गरी पाल्छु भनेर ल्याउनु भएको होइन? अब तपाईँ आफ्नो बाटो गर्नु, म आफ्नो बाटो गर्छु।
कस्तो के रिसा नि, एक्कासी रिसाइहाल्नुपर्छ।
अनि तपाईँ काममा पनि जानुहुन्न, 24 घन्टा घरमा बस्नुहुन्छ, कमाइ ल्याउनु पर्दैन।
अनि पहिला त भने नि त मलाई केही पनि चाहिँदैन, तिमी भए मात्रै पुग्छ, तिमी भए पुग्छ भनेर भन्ने, अहिले आएर त्यसो भन्ने त।
तिमी भए मात्रै तिम्रो मात्रै थोप्रा हेरेर खान पुग्छ, कमाउनु परेन।
अनि पहिला चाहिँ अहो तपाईँ जस्तो यो संसारमा कोही पनि छैन मलाई माया गर्ने मान्छे, बुढो मान्छे, मभन्दा धेरै पाको मान्छेसँग बिहे गर्न पाए त मलाई सुखसँग पाल्छु भनेर आउने। अनि अहिले भर्खर भर्खरको भर्खर आफ्नो उमेरको केटाहरू देखेर देखेर यसो लोभ्य त होइन नि।
तपाईँले भन्नुभएको होइन बिहे गरेपछि म तिमीलाई सुखमा राख्छु भनेर भन्नुभएको, अहिले घरमा एउटा चामल पनि छैन खाने, सुखमा राख्छु भन्छ यस्ताले।
तिम्रै बाउ धनी मान्छे मागेर ल्याउनु, बाउसँग कहिले मागेर ल्याउनु हुन्न?
यस्तो गर्नुभयो भने म बाबालाई कुरा भनिदिन्छु है, सबै कुरा।
के गर्छ तिम्रो बाबाले?
के गर्छ त्यो त मलाई मात्रै थाहा छ। पहिला पाल्छु तिमीलाई रानी बनाएर राख्छु भनेर ल्याउने, अनि अहिले दुःख दिने।
रानी त रानी बनाएको छु, यस्तो राम्रो चटक्क पारेर राखेको छु, यति राम्रो चटक्क पारेर।
छोरी
हजुर बाबा,
के हो, ज्वाइँसँग झगडा गरे कि ज्वाइँले झगडा गरे हो?
उसले चाहिँ झगडा गरेको नि बाबा।
ल कहाँ मैले झगडा गर्नु? पहिला चाहिँ सुटुक्क आएर मेरो बाबाले देख्छ भनेर फुत्त भएर आउने, मोबाइल बेलुकाले च्याट गर्ने, अहिले आएर त्यसो गर्ने।
बस बस बस, यहाँ बस।
मेरो गल्ती केही छैन।
अनि ओए छोरी लगाएपछि ज्वाइँ त भन्नु पऱ्यो मैले।
हजुर
के हो छोरीको पारे के हो?
पऱ्यो पऱ्यो पऱ्यो।
छोरी त गुनगुनाउँछ त मलाई।
के थाहा पहिला म जस्तो बुढोसँग आयो भने कस्तो माया गर्छ बुढो पाकाले भने आउने, अहिले चाहिँ उसको उमेरको केटा हेरेर उतातिर लस्किहाल्यो नि यो भनेर।
अनि ए बाउको अगाडि म त फेरि ज्वाइँसँग भन्दिनँ नि, मलाई अहिले रिस उठिरहेको छ। मेरो छोरी आएर रातमा रोएर मलाई बोल्यो ज्वाइँले राम्रो गर्दैन बा, यसलाई ठेको पूजा गर्नु पऱ्यो भन्दै थिए छोरी। आज यसो हेर त यहाँ छोरीसँग डिस्टर्ब परिरहेको छ, के हो पारे यो?
अनि मैले माया नगरेर मैले गाली नगरेर कसले गाली गर्नु त्यसलाई?
यसले के अब म त अब तँ तर ममै भन्नुपर्छ, ज्वाइँ भए पनि अब छोरीलाई दुःख म तँ भन्न पाप लाग्दैन मलाई। यसले के गर्यो?
हेर्नु बुवा, न त काममा नै जान्छ न त भनेको नै मान्छ, घरमा खाने चामल छैन, काममा जाऊ भने त आफै ठुलो स्वर गर्छ।
ल अब मै पाल्छु, तपाईँ त बुढो भयो, अब म अब भर्खरको मान्छे भनेर चाहिँ पहिला भने मलाई भन्ने मक्ख पार्ने, अनि अहिले म के गर्नु त, बुढेसकाल लगाइसक्यो, कपाल फुलिसक्यो, म त कमाउन सक्दिनँ, मजाले बसेर खाने आनन्दले।
अनि उ बेला चाहिँ नि
ल ले ले ल ससुराबाले फेरि गर्नु पाइन्छ अहिले।
ससुरो होइन, अहिले म ज्वाइँसँग भन्दै उडाइनु नि फेरि म त ऊ बेला यो सानीलाई म माया गर्छु, हाम्रो दुईजना चक्कर चल्यो भने होइन,
ले ले मैले भने त उसले भने होला, मैले भन्नु मिल्छ?
तिमीहरू दुइटाले भने हो छोरी हाम्रो माया बस्यो भने त तैँले पनि ऊ बेला।
ल
हो नि बाबा, यसले सुखले राख्छु भने अहिले यस्तो दुःख दिने रहेछ।
ल सधैँ पुरुषले मात्रै पाल्नुपर्छ छ नेपालमा, महिलाले पनि पाल्नु पर्यो नि त।
मलाई काम पनि त दिनु पर्यो नि मान्छेले।
भन्ने नि बाउलाई, बाउ
ए छोरी अब यसले राम्रोसँग पार्ला जस्तो लागेन मलाई, अब यसलाई अब छोड्नै पर्यो, के गर्ने विचार छ?
बा छोड्न त नछोडौँ, म एकचोटि सुध्रिने मौका दिउँ न, नसुध्रिन्छ कि।
के गर्ने हो?
अब के गर्ने मैले, अब मैले के गर्ने? अब उसलाई मैले भनिरहेको छु त, म बुढो म भएरै अब उसको उमेरको केटाहरूले यसो हेर्दै हिँड्यो अलि, त्यही भएर मसँग झर्की फर्की गरेको हो नि।
ए छोरी यस्ता ज्वाइँ अरू पनि पाइन्छ, म अरू खोजौँला, तिम्रो उमेर अझै पनि छ होइन। अब यसले चाहिँ यो हेर यहाँ दुई गडुकी जस्तो दिन्छ, अनुहार यी पलाठी टिप्ने जस्तो दिन्छ, यस्तो ज्वाइँ मनपरेर जाने हो भने तिमी पनि।
ल ल ल ल भोलि पर्सि यही ज्वाइँ खुट्टा ढोग्न आउनु पऱ्यो भने के भन्ने?
मैले पाउ पुछेर दिएको हो नि, फेरि डोला कुद्नु नपरोस् अहिले।
ल पाउ पुछाइदिन्छ।
ल यस्ता ज्वाइँले जा, म ज्वाइँसँग भन्दिनँ, तँलाई अर्का छोरी ल्याएर पाल्छु, हाम्रो माया बस्यो भन्ने हो बेला भनिस्, अहिले तँलाई सस्तो भयो हिँड छोरी।
ल ए ल।
होइन है होइन, यो मान्छे चाहिँ दुनियाँको अर्काको घर बिगार्दै हिँडेछ।
यो के भने अब यहाँ मलाई यसरी केटी लिएर हिँड्छ भनिसकेपछि तिमीहरूको र मेरो पनि मनमुटाव भयो नि त।
बिहे गरेको महिलाहरूलाई मैले बिहे गरेको छैन भन्दै हिँडेछ यो मान्छे चाहिँ।
ए बुढो हो, बिहे गरेको छैन भन्दै हिँड्छ त हामी
यस्तो तरिकाको मान्छे हो।
बरु हामी बुढो निकालिदिन्छौँ, हामी दुइटी त कहिल्यै छुट्टिँदैनौँ, बरु
यस्तो चालले चाहिँ
तिमीहरूलाई मेरो
मिलेर बस्छौँ।
हुँदैन।
विश्वास छैन?
होइन होइन, एक नम्बरको राजा हो।
हामी दिदीबहिनी हुँदा हुँदै बाहिर बिहे गरेको छैन भन्दै हिँड्ने।
बहिनी
हजुर बेसका नै जुम्रा परेछ क्या दिजु?
तिम्रो त जुम्रा कति परेको छ, हामी मिल्या देखेर यो गाउँलेलाई कति रिस उठेको है।
त्यही त भने त साह्रै।
जसले जे कुरा लाए पनि हामी चाहिँ कहिल्यै दुश्मन नहौँ ल।
ल ल अब जति हुनु भइहाल्यो, अबदेखि त्यस्तो गर्नु हुँदैन दिदी। के गर्नु त होइन, नहुने भइहाल्यो, झगडा गरेर हुनेवाला केही छैन।
त्यही त।
ओहो कति आनन्द भएको।
जुम्रा त कति परेछ त तिम्रो।
चाया पऱ्यो होला, चाया धेरै।
चाया कपाल फुलेर सेतै भइसक्यो।
के अन्त अब बुढी भइयो नि, के गर्नु त।
ओहो बहिनी कताबाट आउनुभयो त आज?
घुम्दै फिर्दै आएको।
ए के काम थियो होला?
यसो तपाईँहरूलाई यसो भेटघाट गर्नु भनेर आएको। आउनु चाहिँ
कुट्नै आए जस्तो लट्ठी बोकेर आएको छु।
त्यही त।
लट्ठी त त्यहाँ बाटोमा भेटेँ अनि यो लट्ठी हल्लाउँदै हिँड्ने बानी, अनि हल्लाउँदै हिँड्ने नि।
अनि ए
अनि के हो तपाईँहरूको त एकदम अस्तिसम्म त एकदम हानाहान मारामार देख्थेँ, यहाँ त एकदम मिला देख्छु।
कहिले हामी झगडा गरेको छैनौँ। हाम्रो अस्ति भर्खर पत्रकारले इन्टरभ्यू लिए होइन, हेरिनौ तिमीले यसो मोबाइलतिर हेर्ने गरे छैन?
मिलेर बस्ने भने कहिले सकिन कहिले आफ्नो हुँदैन।
हामी त मिल्छौँ।
दुई दिन मिलेर मात्र भएर हुँदैन, दुई दिन मिलेर मात्र
आयो यहाँको आमा।
के गरेर बसे ए बुढी हो तिमीहरू?
घर हुँदैन है, सौतिनी कोहीको कहिले कोही आफ्नो हुँदैन नि, यति विचार गर्नु नि।
ए बहिनी तिमी के हो कुरा भाँड्न लाग्यो क्या?
यो केटीको कुरा तिमीहरू दुइटै सुन्ने होइन नि, यो त सबैको घर भाँडा मान्छे हो, थाहा छ कि छैन? यो केटीले अर्काको घर मिलेर त यसले देख्नै चाहन्न नि।
मैले त राम्रो कुरो भने नि,
के थाहा न बाहिर बाहिर हिँड्ने गरे देखा छ क्या हो बहिनी के बाहिर?
तिमीहरू दुईटीले नै राम्रोसित कुरा बुझ नि।
अब बुढाको त के कुरा गर्नु, तपाईँको बुढाको त तपाईँहरूको त यस्तो राम्रो कुरा त घर भाँडा भन्नुहुन्छ, दाइको त कुरै नगरौँ।
हो र के छ त
लट्ठी लिएर आएको
दाइको त निको चालै ठिक नभएर त भने मैले तपाईँहरू मिलेर बस्ने नै होइन कि। अब दुईटीमा तिनटी नै ल्याउनु सक्ने खालका छन् मेरा दाइ।
तिमीहरू विश्वास गर्छौ मेरो?
के हो? पारा ठिक छैन जस्तो छ नि।
दाइको पारा ठिक छैन।
तिमीहरू मेरो विश्वास गर्छौ? यो केटी भनेको गाउँ सबको घर भाँडा हो। हेर यो राम्रोसित बुझ तिमीहरूले।
होइन है होइन, दाइ एक नम्बरको राजा हो, तरुनी पछि त एकदम खपिस छन्, यति कुरा चाहिँ विचार गर्नु नि।
के हो?
देखेरै भने मैले
अनि तिमीहरूलाई विश्वास छ म तरुनीपट्टि त्यसरी उ गर्छु भन्ने?
खोइ के थाहा त अब यहाँ ठिक्क पार्दै अनि नजानी
ल
टिका पनि
यहाँ त ठिक्क पार्ने,
गरेको छ क्या?
मोहनी लाउने टिका जस्तो लाग्छ त्यहाँ, हो कि क्या हो?
ठिक्क मुखले ठिक्क पार्छन्, दिनभरि तरुनीसँग मक्ख परेर आउँछन् यता।
अनि तिमीहरूलाई बुढाको कुरो ओह्रो छ कि अरू?
तिमीले भनेको कुरा ठिकै हो।
हो, दिनभरि मक्ख परेर राख्ने, घर आउँदा बुढीहरूलाई ठिक्क,
फेरि त्यसै अरूको कुरो सुन्नु थाल्यो होइन? अब घर भाँड्ने योजनामा लाग्यौ तिमीहरू।
घरमा बुढीहरूसँग ठिक्क पार्ने, बाहिर बाहिर तरुनीसँग मक्ख।
तिमीहरू दिदीबहिनी त्यति मिले मान्छे अब घर भाँड्ने योजनामा लाग्यो होइन?
के थाहा न अर्की पनि हेर्ने चाहिँ हो कि क्या हो?
यो केटीले संसारको घर भाँड्दै हिँडेको थिए। यो के पनि अब यहाँ मलाई यसरी केटी लिएर हिँड्छ भनिसकेपछि तिमीहरूको र मेरो नि मनमुटाव भयो नि त।
होइन है होइन, यो मान्छे चाहिँ दुनियाँको अर्काको घर बिगार्दै हिँडेछ। बिहे गरेको महिलाहरूलाई मैले बिहे गरेको छैन भन्दै हिँडेछ यो मान्छे चाहिँ।
ए बुढो हो,
ल
यस्तो तरिकाको मान्छे हो,
बिहे गरेको छैन
अनि तिमीहरू
के को होइन नि,
भन्दै हिँड्छ त।
बरु हामी बुढो निकालिदिन्छौँ, हामी दुइटी त कहिल्यै छुट्टिँदैनौँ, बरु
यस्तो तालले चाहिँ
तिमीहरूलाई
मिलेर बस्छौँ।
हुँदैन।
मेरो विश्वास छैन?
होइन होइन, एक नम्बरको राजा हो।
हामी दिदीबहिनी हुँदा हुँदै बाहिर बिहे गरेको छैन भन्दै हिँड्ने।
यो केटी घर भाँडा हो, सबैको घर भाँडेर भत्ताभुङ्ग बनाएको थियो यसले। तिमीहरू अझै त्यसैको कुरा सुन्न थाल्यौ भने तिमीहरूको घर पनि चकनाचुर।
यहाँ आएर
अनि अहिले कहाँ गएर आयो त? अहिले
ल अनि तिमीहरू कहाँ गयो भनेर खोज्दै हिँडेँ नि म।
होइन होइन, अहिले भर्खर कार लिएर गएको थिएँ केटी अगाडि राखेर, मैले देखेको, देखेँ
हामी त यसो घाम कापेर बस्यो।
अनि तिमीहरूको आँखाले देखाएको छ मैले केटी राखेँ, म राख्छ जस्तो छ।
त म यहाँ आएको। ल ल
अहिलेसम्म त देखाएको छैन बहिनी, त्यस्तो देख्नुभयो भने हामीलाई भन्न आउनु, त्यो कुराको ठिक ठाउँमा हामीलाई
फोटो खिचेर ल्याउनु है, फोटो
अनि त्यति बेला
जानु।
खिचेर,
देखेर त भने मैले भर्खर कारमा
भन्नु पऱ्यो नि त केटी।
फोटो खिचेर ल्याउनु, मोबाइलमा फोटो खिचेर अबदेखि देखेँ भने।
आउँदै थिएँ, अनि त्यसलाई चाहिँ के रहेछ तल अरे दिदीहरूको चाहिँ भनेर बुझ्न आएको म त, सम्झाइ बुझाइ गर्नु पर्यो भनेर।
ए ल ल, फोटो खिचेर हो भनेदेखि फोटो खिचेर ल्याउनु, नभए अबदेखि घर भाँड्न नआउनु। ल भयो, अब नसुन्नु।
नभए त यो बुढा कान समातेर निकालिदिन्छ
अब
ल ल भयो, ल
दुइटै दुइटै
पनि यो केटीको कुरा
ल ल,
मिल्छौँ हामी, तिमीलाई
तिमीहरूले
तपाईँहरूले गर्नु
छोड्दैनौँ।
पत्यायौ भने
राम्रो कुरा त पर्छन, हिँडेँ म पनि।
के थाहा यो?
तिमीहरूको घर च्याट।
ल ल हुन्छ दिदी, बस्नु बस्नु, हामी बसेको देखि नसक्नु हो क्या।
बस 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 बस, यस्ताको कुरा पत्याउनु हुँदैन। यो संसारको घर भाँडेर दुनियाँको बिजोग बनाएकी थिए। तिमीहरू कुरा बुझेको छौ? अहिले म कोही केटीसित बस्छु यस्तो उमेर?
खोइ त्यो
मेरो त दुइटी छैन, यी यसरी अँगालो मारेर मैले लिन दुइटी छैन, मैले तिमीहरूलाई त्यसरी मिलाएर राखेको छ। अब उसलाई डाहा भएको छ के छ थाहा छ? फलाना घर यस्तो मिलेको छ, यिनीहरूका दुई दिदीबहिनी मिलेर बसिरहेछन्, यिनलाई कसरी भाँड्ने, त्यसको कसरी बिजोग बनाउने भनेर उसको योजनै त्यो छ।
होला होला दिदी, होला होला,
तिमीहरू त्यसरी बुझ।
ए हामी मिला देखेर डाहा पनि गरे हुनसक्छ,
होला होला, तिनीहरू मिल्दैन नि त,
अनि बुढाले त्यसरी त्यो अरू केटी लिएर हिँड्छ भन्ने तिमीहरूलाई सोचाइ छ त?
त्यस्तो त लागेको छैन अहिलेसम्म।
हो। अनि अरूको कुरा सुन्ने हो तिमीहरूले?
ल बहिनी,
उनीहरू बुढाबुढीको झगडा परेर होला। ल ठिकै छ, ठिक छ,
अनि उनीहरूको झगडा पऱ्यो भनेर अनि हाम्रो घर भाँड्ने हिँड्ने त?
ल ल जाउँ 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 घर जाउँ।
हामी चाहिँ जाउँ,
ल ल।
मेरी छोरी पनि ताक्ने, आमा छोरी सानीमा छोरी एउटै घरमा ल्याउन खोजे त अहिले त संसारमा कोही केटी पाइएनस्, कहिले मेरो बुढी ताक्ने कहिले मेरो छोरी ताक्ने हो।
अम्मा यसमा त्यति पावर चाहिँ रहेछ है, मान्छे त नराम्रो झुत्रो छ तर केटी त धेरै पटाउन जाने रहेछ है।
मान्छे हेर्न त झुत्रै भित्र त एकदम ट्यालेन्टेड छ भाइ।
के हो के हो हेर न,
कहिले छोरीसँग बस्छ कहिले मेरो बहिनीसँग बस्छ, होइन तँ चाहिँ के भइस्, बाउलाई चाहिँ क्या हौ?
तेल पनि एकदमै ठोक्या छौ, तर तिम्रो यो कपालबाट मेरो यहाँ पाइठमा चाया झरिरहेछ।
ठोकिया छौ। सुन न, तिमीलाई कति मन पराउँछु म होइन, तिमीलाई अब तिमीले पनि यसो
भन न, तिमीले मलाई एकरो मन परेर के गर्नु, तिमीलाई मलाई मनै पर्दैन।
ल फेरि त्यही डाइरेक्ट नपेला नि, जहिले पनि जहिले मनै पर्दैन भन्छ। अनि कहाँ
तिम्रो कपाल त राम्रो छ हेर होइन, तेल पनि एकदमै ठोक्या छौ, तर तिम्रो यो कपालबाट मेरो यहाँ पाइठमा चाया झरिरहेछ।
ठोकिया छौ। त्यही भएर तिमीले माया गरेर यसो उ गर्दैन भोलि पर्सि अनि यसो अब
उठेर राम्रो सिधा बसेर त कुरा गर।
यसो कपाल सपाल यसो कराइदिन्थ्यो कि भनेर आशा गरेको, त्यही पनि सब
छि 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 छि, यस्तो फोहोरी मान्छेको म कपाल कनाइदिन्छु खुबै। मलाई त ठ्याक्क यस्तो हेयर स्टाइल भएको ठ्याक्क, ओहो यस्तो चस्मा लगाउँदा पनि यस्तो क्या, ठ्याक्क यस्तो गरेर यस्तो यस्तो केटा मनपर्छ क्या मलाई।
खालि फोहोरी मन पऱ्यो भने
होइन हो, यसको पारा के हो फेरि?
के हो के हो हेर्नु न,
कहिले छोरीसँग बस्छ, कहिले मेरो बहिनीसँग बस्छ, होइन त चाहिँ के भइस्, बाउलाई चाहिँ क्या हौ?
अब भाग्यले ल्याएको चिज दिदी के,
हे भगवान्,
होइन दिदीले के भन्नुहुन्छ, के भयो दिदी?
भाग्यले ल्याएको चिज अब के अन्त नि मैले
कस्तो भाग्यले कहिले छोरीसँग बसेछ, कहिले बहिनीसँग बसेछ। हे भगवान्, कस्तो सानीमा छोरी एउटै घरमा पर्ने, यस्तासँग डेटिङ बस्ने मेरो बहिनी कति होली। हे भगवान्, उहाँ अहिले झन्डै तेरो छोरी चाहिँ लगेन यहाँ,
होइन उसको गर्लफ्रेन्ड छ र भने अरू कोही? हजुरको छोरी?
गफ गरेर बसिरहेको छ यसो ढाडीमा लपार्नलाई।
होइन दिदी, म त यसलाई त लपार्न त होइन, म त यति घाम ताप्न डुल्न आएको।
आमा यस्तो पो रहेछ है त्यसको त पारा।
अम्मा यसमा त्यति पावर चाहिँ रहेछ है, मान्छे त नराम्रो झुट्रो छ तर केटी त धेरै पटाउन जाने रहेछ है।
मान्छे हेर्न त झुत्रै भित्र त एकदम ट्यालेन्टेड छ भाइ। ओहो, यो तरिकाले हुँदैन।
त्यसो नभन्नु।
मेरी छोरी पनि ताक्ने, आमा छोरी सानीमा छोरी एउटै घरमा ल्याउन खोजे तैँले त। संसारमा कोही केटी पाइएनस्, कहिले मेरो बहिनी ताक्ने, कहिले मेरो छोरी ताक्ने। हँ,
हेत्तेरिका तपाईँहरू एक एक
कस्तो यो तेरि फेरि
हे तेरि यसको पावर चाहिँ खत्रै रहेछ, म माने।
मान्छेहरू नि कस्तो छ काठमाडौँमा टिकी।
छि मान्छे त छोड्दा पनि घिनलाग्दो छ।
इस जस्तो छ मान्छे मान्छे भुइँ फिटे भएर नि ठुलो कुरा गर्ने अझ
छि
ल अब के भन्ने अब तिमीहरू दिदी मलाई जता पनि काँडै
मरिचे भएर
दिदीको छोरीसँग हिँड्छ भन्ने कुरा यसलाई त मलाई थाहा भएको र योसँग बस्दा नि बस्दैन,
काँडा, तिमीहरू दिदी बहिनी नि कुरा गरेर बस्छ, म चाहिँ हिँडेँ भागेँ।
कस्तो हिँड।
यो भागिसक्यो थुक्क।
हेर बहिनी, योसँग बस्यो भने त लाइफको ड्यामेज हुन्छ। यो मान्छे त खत्तम रहेछ। बहिनीलाई लिएर गइसकेको छ छोरीलाई। अब मैले यसो हेरेर छोरीलाई पढ्न जान्छु भनेर हिँडेको थिएँ, अनि कहाँ गयो त भनेर यसो गर्दा उ त्यो पालबाट यसो गरेर हेरिरहेको छ यसले, बहिनीसँग कुरा गरिरहेको छ छोरीसित। अनि होइन के हो पारा त केही पनि होइन अरे।
ए
ल अब हेर त कस्तो सानीमा छोरी एउटै घरमा परेन, यस्ताको सङ्गत गऱ्यो भने त कहिले उँभो लाइँदैन। आफ्नो जिन्दगी आफ्नो लाइफ भने आफ्नो खुट्टामा उभिन नसकिन्छ, यस्तासँग पैसा लाग्नु हुँदैन है बहिनी, विचार पुर्याउनु।
होइन दिदी त्यस्तो होइन, म त उसलाई कहाँ ऊ टाइम पास म यति घाम ताप्न आएको हो।
हेर त दिदीको जिन्दगी, दिदीलाई भिनाजुले कहाँसम्म लएर छोडो, दुई दुईवटा भाइ बहिनी भइसकेपछि तिनवटा बच्चा भएपछि कस्तो जिन्दगीमा छोडो। तिम्रो त उमेर छ भर्खर, के भएको छ र पढ्ने बेला छ, हामी त बालबच्चा गुमुतमा डुबिसक्यौँ, अब तिम्रो लाउँ लाउँ खाउँ भने त्यसै खेर नफाल भन्नु यो जिन्दगी त।
हुन्छ दिदी, मैले हजुरको कुरा सुन्छु, अबदेखि चाहिँ त्यस्तो गर्दिनँ ल।
ल जाउँ। ल
अनि के छ त नानु, धेरै भयो भेटघाट पनि भएको छैन।
दाइ के हुनु, यस्तै त हो नि, अब काठमाडौँको ठाउँ मन्दी यस्तै छ, अब काम नगरिकन खान पाइँदैन, त्यही त हो नि।
अब काम नगरी त कसले खान पाउँछ र अहिले यो जमानामा।
त्यही हो दाइ, अब के गर्नु, सुख पाए भए सबैको राम्रो भइन्थ्यो होला है, दुःख पाएको भएर अनि यसो टाढा टाढै बसेर दाजुभाइलाई नि यसो कहिलेकाहीँ मात्र भेटौँ, बाटातिर भेट्दाखेरि यसो बोलौँ भन्ने मात्र मनमा आउँछ क्या दाइ मलाई त हिजो आज।
ए अहिले घरतिर आएको त कति भयो, धेरै भइसक्यो।
धेरै भइसक्यो दाइ घरबाट आएको त म।
त्यही त, अब के गर्दैछौ, भेटिया पनि छैन, निकै भइसक्यो भेटघाट पनि नभएको।
के गर्नु दाइ, अब यस्तो दुःख देलो, बिहान बेलुका छाक टार्ने काम गरिरहेको छु, अब यस्तै छ बिजोग। अब आफ्नो मान्छे साथमा भइदिए सबैको राम्रो भइन्थ्यो होला होइन। अब दाजुभाइलाई पनि अब के दुःख देखाउनु, अब दाजुभाइको आफ्नो परिवार हुन्छ है, एक दिन दाजुभाइले हेरेर नपुग्दो रहेछ
पुग्दैन नि दाजुभाइले एक दिन दुई दिन गरेर हुँदैन सहयोग भनेको कुरा अब सधैँ गर्न सक्दैन, उनीहरूका नि परिवार हुन्छन्, गाह्रो छ।
हुन्छन्। अब के गर्नु दाइ, अब यस्तै त हो नि। आफ्नो अब बडाबाउ ठुलाबाउका छोराहरू बोल्छन् ओर्छन्, अब आफ्नो आफ्नो त आमाको अनुहार पनि देखिएन, अब सानी आमा भने धिम्किनै दिन्न, के जानु माइत भनेर नि, त्यही भएर नि साह्रै गाह्रो परेको छ क्या दाइ मलाई त।
हो गाह्रो हुन्छ नानी, गाह्रो हुन्छ। अनि फेरि यो दोहोरो मामला भएको ठाउँमा असाध्यै गाह्रो हुन्छ, बाउलाई पनि टेन्सन छ। अब आफ्नो छोरछोरी नहेरौँ भने पनि आफ्नो छोरछोरी अब हेरौँ भने दोहोरो परिवार छ, गाह्रो छ नि।
बाउलाई पनि सौतिने मामलो हेर्नु न, अब यस्तो बनाउन भन्दा नि हुँदैन भने चाहिँ, उस्तो बनाउनु भन्दा नि हुँदैन भने चाहिँ, न आमाले राम्रो गर्छ न भाइ बुहारीहरूले ल नि त यसो दिदी आएछ एक गिलास पानी त राख्नु भनेर भन्दैनन् दाइ। अब तपाईँहरूको जस्तो घरमा जस्तो ए बहिनी आएछ भनेर चिज गर्ने खालका छैनन्, के गर्नु,
छैन छैन, अब अहिले जमानै पनि खराब छ।
जमानै त्यस्तो हो कि खै के हो के हो।
अब अहिले बाउआमा नहेर्ने भइसके पैसा कमाएपछि अब दिदीबहिनी त परै जाओस्
परै जाओस्। हामी भने त दिदी बहिनी भने त दाइ कहिले काहीँ जाने, चाडबाडमा जाने यताउति हो नि त, यसो चाडबाडमा जाने पानी त राख्दैन मेरो माइतीले दिए भन्ने हुने आश हो नि त जात, तर त्यो पनि पाइनँ के दाइ मैले त।
हो। छैन, अहिले यो जमानै खराब छ, कसैले कसैलाई हेर्दैन हेर्दैन।
हेर्दो रहेनछ। अब
अब अहिले आफ्नो बाबुआमालाई हेर्न मुस्किल परिसक्यो, ए बाबुआमालाई लगेर वृद्धाश्रममा राखिदिए भन्ने खालका जन्मिएका छन् अहिलेका।
भइसक्यो नि दाइ, अब त भाइलाई पनि बाउ घाँडो भएर कहाँ लगेर हुर्याइदिनु जस्तो भइसकेको छ भाइ बुहारीहरूलाई। अब के गर्नु, हुर्याउनु नमिल्ने।
त्यही त गाह्रो छ नानु, गाह्रो छ। फेरि यो काठमाडौँको ठाउँ अब पानीदेखि हरेक चिज किनेर खानुपर्छ,
पुरै नगरौँ दाइ, उतिखेर त 1000 रुपियाँ झोलाभरि आउँथ्यो, अहिले त केही पनि आउँदैन दाइ। अब यस्तै हो, जति दुःख गरे नि जति कुरा गरे नि दाजुबहिनीको कहिले दुःख सकिँदैन दाइ। अब यस्तै हो, अब छुट्यौँ होला,
सकिँदैन नानी। यसो क्या अब यो 100 हातको डोरी बाटे नि गाँठो एउटै हो नानी, अब 5 हातको बाटे नि एउटै हो है। ल अब म त लागेँ नानी है।
एउटै हो। ल हुन्छ दाइ। ल।
ल ल नानी ल।
बेबी
भन न।
होइन के भएको तिम्रो? तिमी त बुढो भएछौ कि हेत्तेरी, पुरै कपाल सेतै फुलेछ अनि चाया परेछ त्यसै माथि।
ल
ल हेर त नपत्याइ, ऊ ल हेर त कपाल फुलेर यस्तो हालत छ।
अहिले सुन, अहिले जमाना, ल अहिले जमाना 10 वर्ष बच्चाको कपाल फुल्छ थाहा छैन। अहिले कलियुग हो क्या, कलियुग।
होइन
कलियुग होइन, मैले यहाँ अलिअलि यो ऊ हालेर सेतो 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 अब एकदम पुरा सेतो हालेर पुरै सेतो बनाइ हिँड्ने विचार गरेको, अलिअलि पछि छ।
तिमी मेरो कुरा सुन, दायाँ बायाँ चाहिँ केही नसोच।
भन न
अब यसलाई चाहिँ तिमी मेहेन्दी हालेर यसो कपाल चटक्क मिलाउनु पर्यो, काट्नु पर्यो होइन, मेहेन्दी हाल्नु पर्यो, कालो चटक्क पार्नु पर्यो, अलि हेन्सी हुनु पर्यो के।
कस्तो बनाउने भन न।
तिमी बुढो भइसकेको छ, यस्तो सेतै फुलेको छ, अनि चाहिँ म यस्तो चिरिचत्त परेको मान्छे, तिमी बुढो भएछ, अलिकति अब हेन्सी हुनु पर्यो, यो मेहेन्दी सेन्डी हाल्नु पर्यो, बुझ्यौ? या कपाल सपाल यसो यो अगाडिको दारी सारी खुर्किनु पर्यो, फेसियल गर्नु पर्यो।
तिमीले अब मन हेर्छौ कि अब उमेर हेर्छौ? म अब मन हेर्ने नि त होइन र, मनसँग कुरा सुन न, समाजले त सबैले मान्छे
मन हेर्ने रे, मन त त्यस्तै हो, तर तिम्रो त्यो चाहिँ हेर्छु म।
अब मन हेर्ने हो, मन कस्तो छ के छ कसरी पाल्छ भोलि गएर, त्यो हो नि त कुरो। त्योमा जाऊ न।
ए भनेपछि तिमीसँग टन्न धन पैसा छ भन्ने हो?
होइन अब मैले भने भन्दा अब भोलि गएर घर कसरी बसाल्ने त्यो पो कुरा गर न बिबी। अब अहिले नै तिमीले कपाल हालेर चिटिक्क बनाएर, यो कपाल त नेचुरल
होइन, अलिकति सँगै कपाल भएर जोडी भएर हिँडिसकेपछि त अलिकति वा यो जोडी त कस्तो सुहाएको छ है, नाइस कपाल, यो टाइपको चाहियो क्या मलाई।
ल हेर,
अनि तिमीलाई मैले, तिमी आफै त हेन्सी बन्दैनौ त्यो मलाई थाहा छ होइन। अब मैले हेन्सी बनाउँछु भन्दा पनि तिमी वास्तै गर्दैनौ त म के गर्ने?
अब तिमीले मसँग माया प्रेम गाँसेको के को लागि भन त ल?
यता फर्केर बोल न, हेत्तेरी।
पैसाको लागि गरे हो कि माया प्रेम? मेरो शरीर हेरेर माया प्रेम गरे, मन हेरेर गर्ने होइन। मन जस्तो ठुलो कुरो के छ?
तिम्रो मन पनि राम्रो छ, तिमीसँग पैसा पनि छ, त्यो मलाई थाहा छ। तर तिम्रो अलिकति यो ड्रेसअप, तिम्रो हेयर स्टाइल, त्यो तिम्रो फेसियल त्यो भएन क्या।
अब यही मान्छेले धेरैले मन पराइरहेछन्, झन् धन्न धन्न बरु तिमीले मलाई पाछ भन न, मैले तिमी चिटिक्क परे, सुन चिटिक्क तिमी चिटिक्क परेर देखेर पो राम्ररी देखेर चिटिक्क परेर पो यसो हिँड्दा नि मलाई पो गर्व लाग्छ, ओहो यस्तो सेतो फुलेको कपाल बुढाले यस्तो राम्रो केटीले छ भनेर भन्ला भनेर पो तिमीसँग पैसा ल्याएको।
पाछौ रे तिमी माथि त्यो हुन्छ, तर म माथि त हुँदैन नि त।
अनि
मेरो पनि बोयफ्रेन्ड हेन्सी होस् भन्ने मेरो मनले म त्यो चाहन्छु क्या, बुझ्यौ?
म फेरि ह्यान्सी हुने बित्तिकै फेरि अरू अरूले फेरि मन पराउँछ क्या। बुढो यति सेतो फुलेको कपाल बुढोले पनि मेरो साथीहरू पार्टी सार्टी भोसो जाँदा च्याट्ट परेर जाँदाखेरि दारी फुले बुढो, कपाल फुले बुढो, ओहो त्यो हो के मेरो सोचाइ। तिम्रो मेरो विचार मिलेन अब अहिले आएर विचार मिलेन।
विचार मिलेन है?
ल त्यसो भए म लागेँ, तिमीले आफ्नो विचार गर है त।
ए यो कामै नलाग्दो रहेछ यो त, यो न मान्छे राम्रो न यसको बानी व्यवहार राम्रो, पैसा न कौडी बजार बजार दौडी जस्तै गराए यता म पनि लागेँ अब।
होइन अब यस्ता राम्रो यस्तो चिल्लो भएको नारी राख्ने नराखी होटेल चल्दैन, तपाईँलाई थाहा नै छ।
चल्दैन। अनि
यही नानीहरू यस्ता राम्रो नानी राखे भएर कति आउँछन्। अब तपाईँले यस्तो ग्राहक अर्को पनि खोज्नुहोस् बरु, कसिलो परे नानी हुन्छन् हेर्नु, जता मुसार्दा पनि चुपो लाग्छन् है।
अनि
ल ल अब कुरा मैले बुझेँ है,
यस्ता यस्ता नानी छन्। अब यस्तो नानीहरू पनि पाइन्छ। ल ल हेर्नु यहाँ।
आउँछ है, सबै आउँछ, घाम सबै लाउने।
सबैपट्टि घाम लाग्ने रहेछ,
यो बाबुराम भट्टराईले नक्सा कोरेको हो यो। नमस्कार हजुर, नमस्कार।
ओहो नमस्कार नमस्कार,
नमस्ते हजुर, नमस्ते।
नमस्ते नमस्ते, बस्नु हजुर। म यहाँ अङ्कलसँग कुरा गर्छु, सुन्नुहोस्।
बस
हाम्रो बसेको कुरा नि।
होइन बसेर कुरा गर्नु पहिला।
ल हेर्नुहोस् अङ्कल, हाम्रो यो 5 स्टार होटल है, यो लप डाँडाको 5 स्टार होटल है। यहाँतिर बाख्राहरू कराकर हुन्छ है, बाख्राहरू चुला एकछिन बाख्रा कहाँबाट आयो, बाख्रा यहाँ आएर डिस्टर्ब गरेर क्या कराकर गरेर है। यहाँ कुरो कस्तो भइरहेको थियो, प्यार प्यार कराएर। 5 स्टार हेर्नुहोस् है, हेर्नुहोस् यहाँ है, पुरा माथिबाट सूर्यको किरण चट्ट आउँछ है, सबै आउँछ, घाम सबै लाउने।
सबैपट्टि घाम लाग्ने रहेछ।
यो बाबुराम भट्टराईले नक्सा कोरेको हो यो, थाहा छ तपाईँलाई? बाबुराम भट्टराईले कोरेको, यताबाट घाम आउने यताबाट घाम आउने, यो 5 स्टार हो कि भन्नु त?
हो हो हो, मलाई चाहिँ यस्तै हो, यस्तै।
तपाईँले यस्तै ग्राहक चाहियो भने भएको थिएन यस्तै। उहाँ चाहिँ हेर्नुहोस् है, उहाँ बुढो पनि हुनुभयो, एकदम चलेको होटल हो, युवान होटल हो होइन। ल हेर्नुहोस्,
अनि यो हात चाहिँ के भएको नि?
हात के भएको कुरा नजाउँ न हजुर, अहिले हातको कुरा नजाउँ।
पहिला तपाईँले मन पऱ्यो पर्ने हेर्नु न।
होइन ठिकै छ, मैले सोधेँ।
ल ल होइन, ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, स्टाफ हेर्नुहोस् कस्तो छ होटल कस्तो छ हेर्नु न, कस्तो हेर्नुहोस्, के खाने त्यहाँ हेर्नुहोस्, सबै चिज पछाडि छ होइन।
ठिक छ ल होटल ल।
अहिले त हामीले अगाडि कुरो गरेर मात्रै ल्यायो कि, पछाडि छ, यहाँभन्दा पछाडि पनि छ है, योभन्दा पछाडि पनि छ। तर यो चाहिँ अब यहाँ चाहिँ अब राम्रो एरिया हो, एकदम सुनसान छ, शान्त छ। अब यहाँ जोडी पनि मिल्छ क्या, जोडी तपाईँको त ग्राहक धेरै छ। तपाईँ बोल्नु न यार, म त कति बोल्ने।
होइन अब होटल किन उहाँ आउनु भएको हो त?
ओ पढ्नु त्यहाँ बाख्रा कराएको मेरो, बाख्रा त कस्तो बाख्रा करा।
ए बाख्रा धपाउनु पहिला। यो अब यो खुलम खुला ठाउँमा बाख्राहरू आइरहन्छ, नकरा भनेर मान्दैन, बाख्राहरू बुझ्न पर्ने हो।
अँ अँ
अब यो हाम्रो होटलको त बाहिरको मान्छे आएर सुटिङ गर्दै भिडियो हालिदिनु गरिरहेको छन्। मेरो होटल एकदम चालु हो, यहाँ अहिले पनि दुई ग्रुप आएर सुटिङ गरेर गइसके। अनि यो बाहिर बाहिर डिस्टर्ब गर्छन्, डिस्टर्ब नगर भन्ने चलन छ क्या मेरो यहाँ।
ए
मेरो होटल त प्रचार भइरहेछ नि त।
गाडी वाला बुढो केटीहरू पनि छ भनिदिनु न।
अब यहाँ सुन्नुहोस्, अब मैले मेरो विश्वास त मलाई पुरै थाहा छ, उहाँ कस्तो मान्छे हजुरलाई पनि थाहा होला होइन। अब यो होटल किन्नेलाई त मसँग त फेरि भने भने त केटीहरू पनि राख्ने गरेको छ यहाँ।
ए अनि यो हात चाहिँ के भएको नि?
यो हातको कुरा छोड्नु न, पहिला होटल
हातको कुरा नगर्नु तपाईँ यार।
हे फेरि सोध्दैमा त केही फरक परेन नि।
यो सुन्नु, यहाँ सुन्नु न, सुन्नु न, यहाँ उहाँ अब त्यो हिसाब गर्दा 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 यसरी चिप्लो ठ्याप्पै त्यो ठोक्यो के, त्यही भएर हात गएको।
त्यो उसमा ठोक्यो के
हो कि यसो यसो गर्दाखेरि ठ्याम्म ठिम्काइदिए चाहिँ हुन्।
तपाईँलाई के थाहा त नि? होइन, यो त यो भ्रम मात्र हो, यसो उहाँको देब्रे हात चल्छ क्या साइन ए गर्दा प्लेट चिप्लेको।
सानो गर्दाखेरि अनि यसो गर्दा अब यो
यसो यसो गर्दा ठ्याम्म ठिम्काइदिए जस्तो लाग्यो
अँ ल ल
ल ल जे भयो भयो, अब यो हुने कुरा भयो।
मलाई त।
अब तपाईँले होटल किन्ने हो त?
हो
होटल किन्ने हो। अब हामी मगा त यस्तो सिर्लिक्क सिर्लिक परे नानी हुन्छन्, हेर्नु जता मुसार पनि चुपो लाग्छन् है।
अनि
ल ल अब कुरा मैले बुझेँ है,
यस्ता यस्ता नानी छन्। अब यस्तो नानीहरू पनि पाइन्छ। ल ल हेर्नु यहाँ कति ज्ञानी छन् यी, ल हेर्नु यहाँ।
मैले कुरा बुझेँ।
अँ
त्यो हात भाँचिया कारण अर्कै रहेछ है।
अँ
अब भोलि मेरो पनि खुट्टो भाँचिनु भेट्दैन।
अँ ल हेर्नुहोस् यस्तो नरम जिउ छ हेर्नु यहाँ, जता चलाए पनि चुप लाग्छन्।
मलाई यस्तो होटेल चाहिएन ल, यस्तो होटेल तिमी आफै किन, मलाई चाहिएन, म चाहिँ लाग्यो, ल म चाहिँ लाग्यो।
अँ ल के हो
यस्ता मान्छे लिएर आउने होटेल किन्नलाई?
एकछिन चुप लाग्ने, एकछिन चुप लाग्ने, म साउसो कुरा गर्छु कि तिम्रो चुला। अब के गर्ने जति मान्छे ल्याए पनि मिल्दैन। अब हुँदा हुँदा यस्तो गाडी बुढो ल्याएको दारीवाला चट्ट परेर जुइवाला ल्यायो भने मिल्दैन। अब के गर्ने होला? अब यो होटल त एउटा
होइन, अब यस्ता राम्रो यस्तो चिल्लो भएको नारी राख्ने नराखी होटेल चल्दैन, तपाईँलाई थाहा नै छ।
चल्दैन। अनि
यही नानीहरू यस्ता राम्रो नानी राखे भएर कति आउँछन्।
अँ
अब तपाईँले यस्तो ग्राहक अर्को पनि खोज्नुहोस् बरु।
हुन्छ। अब मैले त भनेको छु नक्सै कोर्न पर्ने, यस्तो चारतिर उज्यालो छर्लङ्गा होटल, यस्तो डाँडाको होटल। अब म अर्को ग्राहक खोजेर ल्याउँछु ल।
ल जानुहोस् जानुहोस् जानुहोस्, ल ल
अब म गएँ ल है, योभन्दा खतरा पैसावाला लिएर आउँछु ल।
ल जानु।
किन्ने चाहिँ मान्छे लिएर आउनु नि फेरि।
ल
यस्ता यस्ता सुन्दरी सुन्दरी नारी राखेको छ, मेरो होटल चलाउने कसो नानी हो?
ए
तिमीहरूलाई हेर ए वान ए वान बनाइदिन्छु म।